संसदमा सबैले बोल्न पाउनुपर्छ, बोल्न दिनुपर्छ। संसद भनेको बोल्नको लागि बोलाउने हो।
गृहमन्त्रीले बोल्न पनि पाउनुपर्छ।
हिजो टेलिभिजनमा हुँदा बोलेको बोले गर्ने काम गर्न पाइनँ भन्ने, अहिले काम गर्ने ठाउँमा जाँदा बोल्छु बोल्छु भन्ने के हो मैले बुझेको।
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला।
सहकारी पीडितलाई न्याय पाउनु हुँदैन भन्ने मान्यतासँग नेपाली कांग्रेस अडिग छ। सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउँ, सहकारी पीडितलाई न्याय निरूपण गरौँ, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गरौँ भनेर सम्माननीय प्रधानमन्त्रीले राखेको प्रस्ताव किन कांग्रेस मान्दैन? हेर्दाखेरि सहकारी पीडितको पक्षमा बोलाइ देखिन्छ, तर सारमा के देखिन्छ, यो सहकारी प्रकरण चाहिँ छानबिन प्रक्रियामा नजानको निम्ति नेपाली कांग्रेस आफै बाधक छ। त्यो चाहिँ के भने रवि लामिछाने व्यक्ति केन्द्र व्यक्ति अभियुक्त हो।
पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो। छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीबी राई बहालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ, ड्याम ड्याम खोलौँ। हामी गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने लाइनमा छैनौँ, तर गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्न दिनुपर्छ। गृहमन्त्रीले बोल्न पनि पाउनुपर्छ र छानबिन समिति पनि गर्न दिनुपर्छ। किनभने आज देशमा पुरै बिजोग अवस्था छ यो देशको। त्यही भएर भन्छु यो संसदीय अभ्यास गरेको 46 सालदेखि हो, यो फेल भइसक्यो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ, राष्ट्रपति गरेर के गर्नुहुन्छ? भाषण त गर्न सक्नुहुन्न, राजा बनाउनुहोस्, आनन्द हुन्छ।
अध्यक्ष र प्रवक्ताको फरक फरक धारणा हो।
हस्, धन्यवाद। होइन, एउटै हो।
अध्यक्षले त राजीनामा माग्नु भएको छ।
होइन, हाम्रो पार्टीले आधिकारिक अहिले गरेको छैन। हामी यो राजीनामा भन्दा पनि छानबिन समिति बनाऊँ, गृहमन्त्रीले बोल्न दिनुपर्छ। हस्, धन्यवाद।
यो चुनावदेखिबाट यस्तो दृश्य देखिया हो। जस्तो 74 सालको स्थानीय चुनावमा कांग्रेस र माओवादीको सिद्धान्तहीन निर्वाचन गठबन्धन, फेरि त्यही वर्ष 74 सालमा संसदीय चुनाव हुँदाखेरि एमाले र माओवादीको सिद्धान्तहीन निर्वाचन गठबन्धन भयो। 79मा पुग्दाखेरि स्थानीय र संसद दुवै एमाले र माओवादीको सिद्धान्तहीन निर्वाचन गठबन्धन भयो। अब फेरि सरकार बन्दाखेरि कहिले कांग्रेस माओवादी, कहिले एमाले माओवादी। त्यसकारण सिद्धान्तमा बस्नुपर्छ राजनीतिक पार्टी भनेको। राजनीतिक पार्टी सिद्धान्तमा नबसेपछि भ्रष्टाचार बढ्छ, विदेशीहरूको चलखेल बढ्छ। जस्तो 60 सालमा पनि अब कांग्रेस र राणालाई भारतले ल तिमीहरू मिलेर जाऊ प्रजातन्त्र आयो भनेर पठाइदियो हो भनेर आयो। हेर्नुहोस्, नेपाली जनताले ठान्यो कि प्रजातन्त्र आएको। त्यसपछि 17 साल त्यही इन्डियालाई नै प्रजातन्त्रलाई हत्या गर्न लगायो। अब 46 साल र यो 62 63को आन्दोलनपछि त नेपालको सार्वजनिक संस्थानहरू निजीकरण, पुरा भारतीय एकाधिकार पुँजीको यो जुन चाहिँ यहाँ नेपालमा प्रभाव छ त्यसैको हो।
वर्तमानमा जाने
यो भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, विदेशीको कुरा सुन्ने राजनीतिक पार्टीहरू कसैले पनि गर्दैन भ्रष्टाचारीहरूलाई। त्यसकारण नेपाली जनताको भरमा नयाँ आन्दोलन उठ्नुपर्छ अब, अनि मात्र।
जस्तो अब हिजो संसदमा सांसदहरूले खास गरी लाज पनि लजाउने गरी जुन हरकत गरे नि, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
मैले अघि उल्लेख गरेँ नि, यो सबै सिद्धान्तहीन सत्ता गठबन्धनको लागि हो। सिद्धान्तहीन निर्वाचन गठबन्धन फेरि पनि गर्ने, यस्ता गर्ने पार्टीहरूलाई अब नेपाली जनता, विशेष गरिकन पढेलेखा बुद्धिजीवीहरू, पत्रकारहरूले उडाङ्ग्याउँदै जानुपर्छ। अब चाहिँ नेपाली जनताको आफ्नै खुट्टामा उभिएको नयाँ आन्दोलन जरुरी छ।
सत्तारूढ दल मध्ये नेकपा समाजवादी चाहिँ अहिले पनि संसदीय छानबिनको पक्षमा छ, तर मुख्यतः एमाले र रासपाका पार्टीका नेताहरू चाहिँ यो संसदीय छानबिनको विपक्षमा बोलिरहेछन्। यो हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
त्यही त छानबिन कसलाई गर्ने? एकजना सचिवले बोल्नुभयो सिंहदरबार भ्रष्टाचारको अखडा हो। सिंहदरबार जसले जिम्मा लिए प्रधानमन्त्री मन्त्रीहरू उनीहरू सबैमाथि छानबिन हुन्छ।
त्यो त स्पष्ट आउनु पर्यो नि, यहाँ आएकै छैन छानबिनको कुरा। संसदमा सबैले बोल्न पाउनुपर्छ, बोल्न दिनुपर्छ। संसद भनेको बोल्नको लागि बोलाउने हो र सभामुखले पनि कसैलाई बोल्न दिने कसैलाई बोल्न नदिने त्यो गर्न पाइँदैन। सबै राजनीतिक दलहरूलाई त्यहाँ बोल्न दिनुपर्छ र त्यसपछि चित्त बुझेन भने कसको त्यहाँ के गर्ने हो, अब रोस्तममा गएर नारा लगाउने के गर्ने त्यसपछि गर्ने हो। पहिला पहिला बोल्न दिनुपर्छ।
अध्यादेशबाट आउने बाटो भन्दैछ हो के छ?
प्रजातन्त्रको हत्या हो अध्यादेश भनेको। संसद चलिरहेको बेला, संसद जिउँदो रहेको बेलामा अध्यादेश त उच्चारणै गर्न पाउँदैन।
जसरी गृहमन्त्रीले अहिले बोल्न पाइराख्नु भएको छैन होइन, पटक पटक बोल्न पाऊँ भनिरहनु भएको छ, सभामुखलाई पनि आग्रह गर्नुभएको छ, तर नेपाली कांग्रेसले बोल्न दिइरहेको छैन।
मैले अघि नै भने नि, सबै राजनीतिक दलहरूलाई देशको स्थितिबारे अन्तर्राष्ट्रिय विषय पनि आउँछ, सबै बोल्न पाउनुपर्छ। त्यो बोलिसकेपछि अनि के गर्ने भन्ने कुरा त्यसपछिको हो। बोल्नै नदिने त संसद किन बोलाउने त, नबोलाए भइहाल्यो नि। पहिला सबै राजनीतिक दलहरूलाई बोल्न दिनुपर्छ।
यो गतिलो अन्तको लागि सभामुखले के पहल कसरी गर्नुपर्छ त्यो अलिकति तपाईँले
धन्यवाद। बोल्न दिने, संसदमा बोल्न दिने हो
नेपाली कङ्ग्रेसले आरोप लगायो।
कसलाई बोल्नु
सबै राजनीतिक दललाई, सबैको कुरा त्यहाँ आउनुपर्छ। हस्, धन्यवाद है।
धनराज गुरुङको जुन स्वभाव देखियो संसद भवनमा, अहिलेसम्म सरकार पक्षले किन रियाक्सन नगरेको? कङ्ग्रेससँग डराएको हो गठबन्धन?
हिजो जुन गतिविधि संसदभित्र देखियो, मूलभूत रूपमा नेपाली कङ्ग्रेसको तर्फबाट असाध्यै अमर्यादित, असंसदीय र अशोभनीय गतिविधि भयो, होइन। ओइल हेर्ने कुरा, नारा लाउने कुरा, आलोचना गर्ने कुरा त स्वाभाविक संसदीय चाहिँ एउटा मर्यादाभित्रै पर्छ। उहाँले प्रत्यक्ष त्यो पनि मान्य उपसभामुख, सामान्य उपसभामुखकै कुर्सीमा गएर बसेर, अर्काको कुर्सीमा जान पाइँदैन, होइन। अर्काको कुर्सीमा गएर जबरजस्ती गर्ने, पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीमाथि हातमात गर्न खोज्ने जुन खालको अराजनीतिक गतिविधि भयो, त्यो अराजकताको जवाफ के अराजकताले दिनु पर्थ्यो? यहाँले जो प्रश्न गर्नुभयो सत्तापक्ष डरायो भने, सत्तापक्ष डराएको होइन, अनुशासित भएको हो। अराजकताको जवाफ त अनुशासनले दिनुपर्छ। त्यस कारणले गर्दा के अराजकताको जवाफ अराजकताले दिन जान्थ्यौँ हामी यदि भने हिजो के हुन्थ्यो त्यहाँ भन्नुहोस् त? दुर्घटना हुन्थ्यो, झडप हुन्थ्यो, एउटा कसैले हिर्काइदियो भए त्यहाँ के हुन्थ्यो? अर्काले अर्काले हुने स्थिति थियो। त्यस कारणले संयमित भएर, अनुशासित भएर अराजकताको जवाफ दिएको हो, डराएको होइन।
मान्यज्यू, सत्ता पक्ष एकजना सांसदले अब छानबिन समिति बन्दैन भनेका छन्, तपाईँको धारणा के छ यसमा?
हिजो भले आवेगात्मक ढङ्गले उहाँहरूले कसैले बोल्नुभयो होला, तर सम्मानीय प्रधानमन्त्रीको तर्फबाट निरन्तर पहल भएको छ। एकपक्षीय, बहुपक्षीय वार्ता, संवाद, छलफल, होइन, संसदीय समिति बनाउने, संसदीय समिति बनाउने विषयमा हिजो एउटा सहमति बालुवाटारमा भएको पनि थियो, ड्राफ्ट पनि बनेको थियो। पछिल्लो समय फेरि नेपाली कङ्ग्रेसकै कारणले, होइन, जे ड्राफ्ट बनाउनु, जे सहमति बालुवाटारमा भयो, यहाँ आउँदाखेरि बानेश्वरमा आउँदा फेरि उहाँले त्यो सहमति उल्लङ्घन गर्नुभयो।
कहाँ
त्यसपछि उहाँले स्वीकार्नु भएन। मैले जोड्न कहाँ खोजेँ भने नेपाली कांग्रेस आफै पनि सहकारी पीडितलाई न्याय निरूपण गर्ने कुरामा, सहकारी ठगलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा नेपाली कांग्रेस पछि हटेको देखिन्छ। किन भन्दा सहकारी ठगभित्र त नेपाली कङ्ग्रेसभित्र पनि छन्, यी संसदभित्र पनि छन्, बाहिर पनि छन्, सबै होइन, आरोप होइन, खोज्नु पर्यो नि त।
यो तथ्य हो कि आरोप हो मान्यज्यू?
सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउँ, सहकारी पीडितलाई न्याय निरूपण गरौँ, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गरौँ भनेर सम्माननीय प्रधानमन्त्रीले राखेको प्रस्ताव किन कांग्रेस मान्दैन?
जस्तो कङ्ग्रेस आफ्नो अडानबाट नहट्ने भन्ने कुरो काङ्ग्रेसले गरेको छ, यसमा के छ तपाईँको धारणा?
किन मानेको छैन? होइन, कङ्ग्रेसको अडानै छैन, के अडान छ कङ्ग्रेसको अडानमा?
छानबिन समिति गराउनु पर्यो न
त्यो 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 चाहिँ के भने रवि लामिछाने व्यक्ति केन्द्र, व्यक्ति अभियुक्त हो। संसदीय छानबिन समिति कतिखेर बन्छ त भन्दा सरकार र अख्तियार प्राप्त संस्थाहरूले अनुसन्धान गर्ने प्रक्रियामा त्यो अनुसन्धानप्रति चित्त नबुझेपछि, त्यो अनुसन्धान प्रक्रियामा आशंका पैदा भएपछि संसदीय छानबिन समिति बनाउनु पर्ने हुन्छ, उच्चस्तरीय संसदीय छानबिन समिति।
भनेपछि अहिलेसम्म आशंका पैदा भएको छैन त्यसो भए तपाईँको धारणा
अहिलेसम्म होइन, मैले कहाँ जानु, अहिलेसम्म अनुसन्धान गर्ने निकायहरूले रवि लामिछानेको अभियुक्त रूपमा मुद्दा दर्ता भएको छैन, अभियुक्त प्रमाणित भएको छैन, अनुसन्धान गरेर चाहिँ चित्त नबुझ्या भए पो अनुसन्धान गर्ने, व्यक्तिगत टिका टिप्पणी गर्ने, व्यक्तिगत नामै किटान गर्नुपर्छ भनेको के हो त भन्दा सहकारी पीडितलाई न्याय पाउनु हुँदैन भन्ने मान्यतासँग नेपाली कांग्रेस अडिग छ। हेर्दाखेरि सहकारी पीडितको पक्षमा बोलाइ देखिन्छ, तर सारमा के देखिन्छ, यो सहकारी प्रकरण चाहिँ छानबिन प्रक्रियामा नजानको निम्ति नेपाली कांग्रेस आफै बाधक छ, होइन, प्रष्ट देखिन्छ, तथ्यले प्रमाणित भएको छ। र अहिले अनावश्यक एजेन्डा उठाएर संसदलाई अवरोध गर्ने, सरकारमा कसरी अन्तरोध पैदा गर्ने, होइन, सरकार कसरी ढाल्ने र चाहिँ नयाँ समीकरणसहित आफू सरकार प्रवेश कसरी गर्ने भन्ने निहित राजनीतिक उद्देश्य नेपाली कङ्ग्रेसको प्रवेश देखिन्छ। त्यस कारणले गर्दा यो प्रक्रियामा नेपाली कांग्रेस इमान्दार र जिम्मेवार नभइकन सदनको अवरोध खुल्दैन।
जस्तो मानिलियो जो अब बजेट चाहिँ के अध्यादेशबाटै ल्याउँछ सरकारले?
हस्, होइन, हामीले अन्तिम प्रयत्न चाहिँ हिजो पनि गर्ने भनेको थियौँ, सामान्य प्रधानमन्त्रीको तर्फबाट देखिहाल्नु। र आज 2 बजे फेरि चाहिँ हामीलाई अब सदन चाहिँ 2 बजेबाट सुरु हुन्छ। मलाई चाहिँ हिजोको जस्तो चाहिँ अब दुर्घटना आज घट्ने छैन।
हिजोको जस्तो अराजकता, उच्छृङ्खलता, अमानवीय व्यवहार, असंसदीय व्यवहार नेपाली कांग्रेस तर्फबाट आज चाहिँ सदनमा नेपाली जनताले देख्नुपर्ने छैन। होइन, हिजोको गम्भीर कमजोरीबाट नेपाली कांग्रेसले शिक्षा लिनेछ, त्यो कमजोरी दोहोऱ्याउने छैन। अनुशासित र मर्यादित ढङ्गले फेरि सदन सञ्चालनमा नेपाली कांग्रेसले सहयोग गर्नेछ। अपेक्षा हामीले त्यसो गरेका छौँ। त्यसो भएन भने पनि संवैधानिक विकल्प खोजेर के हुन्छ, बजेट निर्माण गरिन्छ, बजेट परिचालन गरिन्छ।
जस्तो अहिलेको गठबन्धन अब फेरि चाहिँ संसद विघटनको तयारीमा छ भन्ने खालका टिका टिप्पणी हुन थाले, के कतै तपाईँहरूले यो जुन गतिरोधका बिचमा चाहिँ विघटन गर्ने तयारी त छैन?
होइन, त्यो अनावश्यक हल्ला हो। किनकि हामी यो संसदमा बहुमत जति बेलासम्म हुन्छ त्यति बेला सरकार नेतृत्व गरिन्छ र अङ्कगणित हिसाबले जसको बहुमत पुग्छ त्यसले फेरि के गर्छ, सरकार नेतृत्व गर्छ। त्यस कारण अहिले संसद विघटन गर्नु पनि कुनै आवश्यकता छैन। यो प्रतिनिधि सभामा कमल प्रचण्ड नेतृत्वको सरकार पूर्ण बहुमतमा छ, हामी विश्वासको मत पनि लिँदैछौँ, होइन। त्यस कारणले गर्दा विश्वासको मत लिइन्छ, बहुमतले शासन गर्ने हो नि। डेमोक्रेसी भनेको त के भने अल्पमतले खबरदारी गर्ने, अल्पमतले सरकारका राम्रा कामको चाहिँ प्रशंसा गर्ने र राम्रो कामको आलोचना गर्ने, खबरदारी गर्ने, जनताका मुद्दा उठाउने, बहुमतले शासन गर्ने हो। बहुमतको शासन प्रणालीलाई पुरै अवरोध गर्ने यो त डेमोक्रेसी होइन, लोकतन्त्र होइन, होइन।
हाम्रो प्रधानमन्त्रीज्यूले यो विश्व रेकर्ड कायम गर्न खोज्नु भएको हो, यो विश्वासको मत लिने काममा चाहिँ
यो यहाँलाई थाहा छ, हाम्रो प्रतिनिधि सभाको बनावट नै बहुरङ्गी टाइपको छ, विभिन्न प्रवृत्ति पात्रहरूको केन्द्रीकरण भएको छ। त्यस कारणले गर्दाखेरि अब धेरै गठबन्धन भइसकेपछि धेरै पार्टीहरूको सम्मिलित सरकार हुन्छ, एउटा पार्टी सरकारबाट बाहिरपछि विश्वासमत लिनुपर्ने हाम्रो संवैधानिक बाध्यता छ। कमल प्रचण्डको रहर हो र संवैधानिक बाध्यता छ। त्यस कारण संविधान मुताबिक नै के हुन्छ, हामीले विश्वासमत लिइराख्नुपर्ने हुन्छ। एउटा पार्टीले सरकार छोड्यो, सरकार हेरफेर भइरहन्छ, फेरबदल भइरहन्छ, होइन।
हरेक महिनामा चाहिँ एकचोटि लिइराख्नु पर्ने अवस्था सिर्जना भयो।
त्यसले के फरक पर्छ, के फरक पर्छ? छुट्टै खर्च गर्नु पर्दैन, हामीले गएर सिग्नेचर गर्ने हो, होइन।
यसले
विश्वासको मत लिने प्रक्रियामा छुट्टै खर्च गर्नुपर्ने भएको भए, होइन।
यसले आम जनतामा आफूले दिएको मतको चाहिँ जुन मताधिकार छ त्यसको त हनन गर्यो नि। जनप्रतिनिधिले के गरिरहेछ, यो रमिता देखाइरहेछ, गाई जात्रा गरिरहेछ, यो त जनताको मतको कदर भएन नि त।
हो, यहाँले यही प्रश्न सोध्नु पर्यो। जसले निरन्तर संसद अवरोध गर्छ नि उहाँहरूलाई सोध्नु पर्यो। संसद अवरोध गर्ने संस्था होइन, यो विधायकी संस्था हो, विधायकी थलो हो, जनताको समस्या उठान गर्ने, समाधानको उपायहरू खोज्ने थलो हो। त्यस कारणले गर्दाखेरि सदन अवरोध गर्नु भएन, आफ्ना कुरा राख्ने तर सदन अवरोध नगर्ने भनेर चाहिँ आम जनताले यहाँ जस्ता हजारौँ मिडियाकर्मीले खबरदारी गर्नु पर्यो हो। जनताको ऐमतको कदर गर्न त जनताको अपेक्षा, राष्ट्रको आवश्यकता प्रतिनिधित्व गरेर सदन सञ्चालन गर्नु पर्यो नि। त्यस कारण सदन सञ्चालन प्रक्रियामा जसले अवरोध गरेका छन् विगतदेखि, अवरोध गर्नु हुँदैन भनेर जनताको पनि खबरदारीको चाहिँ आवश्यकता छ। तसर्थ जनताको खबरदारी यहाँहरूको निगरानीबाट मात्र हामीले के गर्छौँ, यो सदन खोल्न सक्छौँ। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू।
पूर्ण पार्टीहरू पाँच दलको संयुक्त बैठक बस्यो हाम्रो। हामीले आफ्ना कुराहरू स्पष्ट सभामुखलाई जानकारी गरायौँ। अलिकता इमेच्योर्ड कामले संसदीय प्रजातन्त्रमाथि नै कहिलेकाहीँ आस्था कम हुने पद्धतिको विकास हुन्छ। हामीले संसदीय छानबिन समितिका मागलाई यथावत राखेका छौँ र कुनै पनि त्यो माग पुरा नहुन्जेलसम्म कुनै पनि सरकारी कार्यहरू संसदबाट अगाडि नबढाउन हामीले अनुरोध गरेका छौँ। सभामुखले सरकारसँग छलफल गर्ने प्रयास गरिरहनु भएको छ। 11 बजेलाई बोलाएको सदन 2 बजेका लागि फेरि पोस्टपोन गरिएको छ। 2 बजे हेरौँ उहाँले सरकारबाट केही नयाँ आश्वासन लिएर संसद चलाउनु भयो भने चलाउनु भयो। मुठभेडको राजनीतिमा सरकार जाँदैन होला भन्ने हामीलाई विश्वास छ। कहिलेकाहीँ अलिकता इमेच्योर्ड काम गर्दाखेरि त्यसको असर राजनीतिमा पछिसम्म पर्न सक्छ। हामी सभामुखलाई अनुरोध गर्न चाहन्छौँ, कहिले राष्ट्रपतिलाई आफ्नो जस्तो देखाउने, आफ्नो चाहिँ कहिले सभामुखलाई देखाउने पार्टीहरू छन् यहाँ, त्यसरी प्रस्तुत नभइदिन हुन हामीले अनुरोध गरेका छौँ र हाम्रो माग यथावत छ र हामी अहिले 5 दलीय गठबन्धनले त्यो कुरा सभामुखलाई जानकारी गरायौँ।
जस्तो मान्यज्यू, सहकारीको विषय प्रमुख प्रतिपक्षले देख्यो तर गिरिबन्धुको विषय देखेन भन्ने एउटा आरोप लाग्न थालेको छ तपाईँहरूमाथि। कतै सभापतिले यो विषयमा चाहिँ नबोल्नु है भनेको त छैन प्रतिपक्षका सांसदहरूलाई?
तपाईँलाई अनुरोध गऱ्यौँ, योभन्दा पहिला पनि गिरिबन्धु टी स्टेटको बारेमा मैले बोलेको थिएँ। 6500 रोपनी, 500 बिघा भनेको 6500 रोपनी हुन्छ। त्यत्रो जग्गा बदमासी गरेर सदा अदालतले झ्याम्म झापु हानेपछि काङ्ग्रेसलाई गाली गर्ने नेताहरू यहाँ छन्। नीतिगत भ्रष्टाचार भएकै छ। त्यसमा आत्तिएर काङ्ग्रेसलाई गाली गरेर संसद नचल्ने, अरू कुरा नहुने, फलानाले बदमासी गरो भनेर यहाँ कराएको हामीले सुन्यौँ, चिलबिलाएको सुन्यौँ। त्यसैको परिणाम पनि भयो हिजो संसदमा अलिकता आक्रोश आउनुपर्ने उहाँहरूको त्यो पनि होला, नभएदेखि किन आत्तिनु पर्यो?
के गिरिबन्धुको कारणले हो?
ए बाबा, हामी त भन्दैछौँ कांग्रेस दोषी छ भने हामीमाथि पनि छानबिन गर भनिरहेका छौँ। त्यसैले जे जे छन् दोषी भएका ल्याउनुहोस्, हामी यो मुद्दा पनि उठाउँछौँ। ढुक्क रहनु होला।
मान्यज्यू, एउटा अन्तिम प्रश्न।
अहिले एमालेका अध्यक्षले के पनि भन्नुभएको छ भन्दाखेरि हामीले काङ्ग्रेसलाई सत्ताबाट झिकेर वृत्त फालिदियौँ, त्यही रिस पोखेको काङ्ग्रेसले अरू केही पनि होइन भन्नुभएको छ।
म माथि आक्रमण प्रयास गरेर रिस पुगे भन्नुभयो है
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उहाँसँग अब के के छ, उहाँ कसरी प्रस्तुत हुनुहुन्छ हामीले जानेकै छौँ, उहाँलाई नचिनेको होइन।
फेरि।
उहाँले 10वटा कुरा राख्नुहुन्छ र दुईवटा कुरा पुरा गर्नुहुन्छ, उहाँको सिद्धान्त हो। माग 10वटा राख्ने, त्यसपछि दुईवटा त पुरा गरिहाल्छ नि भन्ने उहाँको पुरानै थ्योरी हो। त्यो थ्योरी सबै राजनीतिक पार्टीले बुझिसके, माओवादीले बुझ्यो, हामीले बुझ्यौँ, अरूले पनि बुझिरहेका छन्। यसचोटि उहाँले राम्रै गरी जाल हान्नु भएको छ, ढोक्सा थाप्नु भएको छ। त्यो ढोक्सा कति टिक्छ, तर ढोक्सा च्यातिँदै गएको छ, माछा उम्किँदै गएका छन्, त्यो हामीलाई थाहा छ।
त्यही एमालेसँग गठबन्धन गर्नु फेरि बनाउनलाई तपाईँहरू फेरि एकदम लागिरहनु भएको थियो, तपाईँको सभापतिदेखि लिएर शेखर कोइरालादेखि।
होइन, म पनि लागेको थिएँ स्थिरताको लागि जानुपर्छ भनेर। अब यो स्थिरता नै नदिने पक्षमा ओलीजी हुनुहुन्छ, कहाँ लागेर के गर्नु, लागेर गर्ने
के संसद विघटनको तयारी हो सत्ता पक्षको?
त्यो घोर आपत्तिजनक कुरा हो, त्यो सोच्नु पनि हुँदैन। दुई तिहाई दिँदा चलाउन नसक्ने अनि फेरि भोट चाहियो भन्दै जाने, सरकारमा जाँदा सधैँ संसदलाई कड्के आँखाले हेर्ने। अहिले पनि तपाईँहरूलाई लाग्दो काङ्ग्रेसले संसद नचलाएको भन्ने तपाईँहरूलाई कता कता भनेको सुन्दैछु। यो सरकारले नचलाएको, किनभने हामीले आफ्ना कुरा स्पष्ट भनेको छानबिन समिति गठन गरेर अरू केही भनेका छौँ, दोषी नै यही हो भनेका छैनौँ नि, हतकडी नै लाएर लैजाऊ कसैलाई भनेका छैनौँ नि। छानबिन समिति गठन गरेर दोषी भयो भने त्यसलाई प्रक्रिया गरेर कारवाही गरेर, निर्दोष भयो भने फुलको माला हामी पनि लिएर आउँला नि, यहाँ के बिग्रियो छ र? त्यतिभन्दा नगर्नेले अनि दोषहरूलाई लाएर
सत्ता पक्षले पनि बोल्छु मात्रै त भनेको नि, त्योभन्दा त अरू केही भने
होइन। हिजो टेलिभिजनमा हुँदा बोलेको बोले गर्ने, काम गर्न पाइनँ भन्ने, अहिले काम गर्ने ठाउँमा जाँदा बोल्छु बोल्छु भन्ने के हो मैले बुझेको छुइनँ।
धन्यवाद।
अध्यक्षज्यू,
कसरी लिनु भएको छ?
सहमति भएको अहिलेको अवस्थामा के भयो?
काङ्ग्रेससँग भिडन्त त डरै भयो त अलि हिजो।
भिडन्त भएन, काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त सभ्य व्यवहार भएन।
तपाईँमाथि पनि युवा जोस जाँगर रहेछ केपी शर्मा ओलीमाथि भनेर कुरोहरू आइरहेको छ।
के भएर त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यस्तो?
होइन, हिजो त्यहाँ होइन, देखिएन भन्नु माननीयजीहरूले चाहिँ त्यो भन्नुहुन्छ।
म आफ्नो ठाउँमा बसेको थिएँ,
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लाग्यो होला।